हेलो, आज चाहिँ बुद्ध जयन्तीको छुट्टी थियो। अफिसबाट आएर आमा छोरा हाम्रो इच्छा के अरे यजुमा भएको बुद्धको मन्दिर अहिले साँझमा थियौँ आमा छोरा। अनि छोरासँग गफ गर्छु आज होइन, उसले बुद्ध जयन्ती भन्या के के रहेछ, के के बुझ्या रहेछ भनेर है त। मुटु एकछिन पख त बाबा, मामु र तिमी गफ गर्दै जाउँ।
आइसक्रिम खान जाने बाबा।
ओके, आइसक्रिम खुवाउँछु तिमीलाई। Okay, let's have a talk होइन। आज कोरियामा चाहिँ बुद्धको जन्मदिन नि त। तिमीलाई बुद्धको जन्मदिन होइन, बुद्धको यो जन्मदिनको छुट्टी भयो आज होइन, तिमीलाई यसको बारेमा के को थाहा छ? यता आउनु मुटु, के थाहा छ तिमीलाई बुद्धको बारेमा के थाहा छ ल भन त। भगवान् गौतम बुद्ध, बुद्धको नाम चाहिँ के हो, बच्चाको नाम?
सिद्धार्थ गौतम बुद्ध।
ओके, सिद्धार्थ गौतम है। अनि उहाँको नामको पछाडि बुद्ध चाहिँ कहिले भएको? जब उहाँले चाहिँ ज्ञान प्राप्त इन्लाइटमेन्ट भएको थियो। इन्लाइटमेन्ट भएपछि उहाँ चाहिँ गौतम बुद्ध हुनुभयो होइन। उहाँको नाम चाहिँ सिद्धार्थ थियो होइन। अनि उहाँको जन्म चाहिँ कहाँ भएको थियो मुटु?
नेपाल लुम्बिनी।
नेपालको लुम्बिनीमा होइन। अनि उहाँको आमा को हुनुहुन्थ्यो? आमा र बुवाको नाम के हो,
के हो?
के होला?
खै।
त्यस्तो नेपाल के अरे Buddha was born in Nepal भनेर भन्नेले चाहिँ अनि बुद्ध भगवान्को आमा र बुवाको नाम थाहा नपाएर हुन्छ त? मायादेवी होइन र नि? ओके, अनि भगवान् गौतम बुद्धको चाहिँ तिमीलाई पञ्चशील थाहा छ? पञ्चशील थाहा छ? भगवान् गौतम बुद्धको पञ्चशील, पाँचवटा शील, पाँचवटा शील चाहिँ मान्छेले पालन गर्नुपर्छ भनेर भनिएको छ।
के होला?
कुन चाहिँ शील हो भन त? यता आऊ त मुटु,
किरा फट्याङ्ग्रा नमार्ने, मान्छे नमार्ने।
यता आऊ, यता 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 यता, एकछिन let's sit here है, एकछिन बसेर।
जाउँ क्या।
ऊ यहाँ खरायो पनि रहेछ ल, यहाँ हिँड्दै होइन, एकछिन बसेर कुरा गरौँ आऊ होइन।
अनि हिँड्दै कुराहरू।
ऊ यहाँ खरायो पनि रहेछ, खरायो होइन त मुटु। अनि पञ्चशीलमा चाहिँ के के छ ल भन त ल। पञ्चशीलमा चाहिँ के के छ ल भन त। एउटा के हो, काटमार नगर्ने होइन, जनावरहरूलाई चाहिँ काटमार नगर्ने भन्ने छ होइन त। यो लौ, यो घाँस देऊ ल, यो घाँस ठुलो छ मुटु। एउटा काटमार, कसैलाई पनि काटमार नगर्ने, सबैलाई आफ्नो। अनि अर्को के हो त, झुटो नबोल्ने होइन, काटमार नगर्ने, झुटो नबोल्ने, चोरी नगर्ने,
यसो घर लिएर जाने।
यो हुँदैन। यो खरायो चाहिँ यहीँ मन्दिरको उसको हो नि त, तिमीले समात्न सक्छौ हो। त्यसो गरेर हेऱ्यौ, त्यो डराएन नि त। तिमीसँग नराम्रो भाइब्रेसन, तिमी डराएको भए त्यो भाइब्रेसन चाहिँ खरायोमा पनि जान्थ्यो। तिमी एकछिन त्यसलाई टच गरेर बस न, हेर कस्तो मजाले घाँस खाइरहेछ नि त होइन। ल तिमीले एकैछिन उसलाई यसो यसो गरिदेऊ, घाँस देऊ, किनभने सबैले प्रेम खोज्छन्, बुझ्यौ नि। चाहे त्यो मान्छे होस् चाहे त्यो एनिमल होस्, सबैले के खोज्छ त? प्रेम, ओन्ली लभ होइन। त्यहाँ देऊ, बसेर देऊ त, बसेर देऊ, गुड। हेऱ्यौ, मायालाई चाहिँ सबैले मायालाई एप्रिसिएट गर्छ कि होइन। ल हेर, तिमीले मायाले दियौ, त्यही भएर उसले खायो, डराएन होइन। यो पनि के हो त भनेको, तिमीसँग डरको भावना भयो भने के हुँदो रहेछ त मुटु, त्यो भावना चाहिँ ट्रान्सफर भएर जान्छ कि। त्यो भाव भनेको चाहिँ डरको के रहेछ त, तिमीसँग जस्तो भाव छ त्यो ट्रान्सफर भएर जाँदो रहेछ होइन त। त्यही भएर राम्रो भाव लिने, दान पनि गर्नुपर्छ नि त। दान दिँदाखेरि कस्तो भावहरू राख्नुपर्छ मुटु? एकदम खुसी भएर दिएको दान मात्रै दान दिएको हुन्छ, डराएर लोभले बेकारमा दिएँ मैले भनेर दिएको त्यो दान चाहिँ हुन्छ त? हुँदैन नि त। हेर, कसैले दान दिएर यो बनाएका थिए होइन, हामीले हेर्न आयौँ, घुम्न आयौँ, यो सबै के हो त? यो मन्दिर परिसर भनेको के हो त? कुनै ठाउँमा चाहिँ गभर्मेन्टले पनि गरेको हो, कुनै ठाउँमा चाहिँ के हो त, दानले काम गरे हो नि त, हो कि होइन भन त? हामी आयौँ यहाँ, यो एरियामा चाहिँ हामीले यसरी चाहिँ हिँडिरहेका छौँ, रमाइलो गरिरहेका छौँ होइन। हामी चाहिँ बुद्धका पञ्चशीलको बारेमा कुरा गर्दै थियौँ। पहिलो के त, झुटो नबोल्ने होइन, हत्या नगर्ने, झुटो नबोल्ने, अरू के के हो मुटु?
चोरी नगर्ने, अरू के के हो? अहिंसा नगर्ने भयो, तिनवटा भयो। अरू दुईवटा के होला बाबा? मुटु। अनि अर्को कुरा होइन, माछा मासु किन नखानु भनिएको हो तिमीलाई थाहा छ? किन?
त्यसमा भाइ हामीभित्र जान्छ भनेर नराम्रो भाइब्रेसन।
के आउँछ? नराम्रो भाइब्रेसन। कि त्यो नराम्रो भाइब्रेसन होइन कि जब कसैलाई काटिन्छ नि त्यो चाहिँ तडपेको हुन्छ होइन, अनि त्यो तडपेको चाहिँ भावहरू के आउँछ ती हामीमा पनि आउँछ, अनि हामी पनि तडपिन्छौँ होइन। त्यही भएर चाहिँ किनभने हामीलाई पनि कसैले काट्यो भने के हुन्छ त, हामी पनि डराइन्छ, हामी पनि तर्सिन्छ नि त। त्यो भावहरू चाहिँ हामीमा ट्रान्सफर नहोस् भनेर माछा मासु नखाने भनेको। खास लसुन प्याजले पनि त्यो त्यस्तै खालको भावहरू होइन आउँछ भनेर, थट्सहरू आउँछ भनेर चाहिँ माछा मासु अनि लसुन प्याज नखाने भनेको हो कि खासमा। ल तिमीलाई चाहिँ आज बुद्ध जयन्तीको यता हेर लास्ट क्वेसन है त। बुद्ध जयन्तीको उसमा चाहिँ आजदेखि तिम्रो लाइफमा चाहिँ के चेन्ज एउटा ल्याउँछौ भगवान् गौतम बुद्धको जस्तो?
झुटो नभन्ने।
झुटो नबोल्ने। ओके, झुटो नबोल्ने। झुटो नबोल्ने कोसँग? मामुसँग? ओके, झुटो नबोल्ने। तिमीले आजदेखि भनेको थियौ है छोरो मामुसँग झुटो बोल्दिनँ भनेर। झुटो पहिला बोल्ने गरेको थियौ र?
अँ।
बोलेको थिएनौ। Okay good. सत्यलाई बोल्नुपर्छ, सत्य भनेपछि त्यसलाई चाहिँ आफूले गरेको गल्तीको चाहिँ परिणामको लागि रेडी पनि हुनुपर्छ होइन। Realization is very important. Realize भएर मैले गल्ती गरेको छु, त्यो गल्ती फेरि रिपिट नगरे भइहाल्यो नि होइन। ओके, तिमीलाई पनि बुद्ध जयन्तीको शुभकामना मुटु। यता हेर, हजुरहरू सबैलाई बुद्ध जयन्तीको शुभकामना भन,
हजुर सबैलाई बुद्ध जयन्तीको शुभकामना।
धन्यवाद भन।
धन्यवाद।
ल बुद्ध जयन्तीको शुभकामना भन, फेरि नमस्ते पनि भन।
ल बुद्ध जयन्तीको शुभकामना। नमस्ते।
ल हस् त, thank you. हामी आमा छोराको गफ।